झगडा गर्ने विद्यार्थी एउटा एकदम जान्ने थियो होला, अर्को अलिकति कमजोर थियो होला। जान्ने विद्यार्थी कमजोर, नजान्ने विद्यार्थी बलियो थियो होला। नजान्नेलाई जान्नेले सिकाइरहेको थियो होला, अगाडि बढ्नको लागि हेल्प गरिरहेको थियो होला, हैन? र जान्नेलाई अरूले हेरासमेन्ट गर्दा हुन्, हैन? हो, त्यो बेलामा चाहिँ त्यो बलियोले उसलाई प्रोटेक्सन गर्थ्यो होला। एक अर्कामा सँगै हुँदा उनीहरूलाई कति रमाइलो थियो, छुट्टिँदा कति गाह्रो भयो। यो मैले के भनिरहेको भने मान्छेको जीवनमा घटना जसरी गर्छन् त्यसरी गरी नै कथा गरियो भने विश्वासिलो र रमाइलो हुन्छ। त्यो घटना वा बोधा वर्तमान कालमा भए तापनि कथा सधैँ भूतकालमा लेख्नुपर्छ। ओके, ल अब अगाडि बढौँ। लेखिसक्यो। विषयवस्तु घटना वा बुँदा वर्तमान कालमा भए तापनि कथा सधैँ भूतकालमा लेख्नुपर्छ र अझ लेख्दाखेरि सामान्य भूतमा लेख्ने। कथाको स्टार्टिङ हुन्छ, त्यसलाई अझै म पछि भन्छु, बिचमा त्यसको क्लाइम्याक्समा र अनि एन्डिङमा लेख्न सक्नुहुन्छ। यो भनेको जस्तो एकदम झ्याम झ्याम पानी परिरहेको थियो, माथिबाट पहिरो आउला जस्तो भएको थियो, आकाशबाट झरेको पानीले भुइँ उदारिरहेको थियो, एकदम डरलाग्दो थियो, रुखहरू ठाउँ ठाउँमा ढलिरहेका थिए, भलले बाटो खोलिरहेको थियो, अवस्था एकदम भयानक र डरलाग्दो थियो। त्यतिकैमा दुईटा गाडी उताबाट आएका थिए र गाडी हिँड्दाखेरि गाडीले नै फालेको छालले गर्दा ती गाडी नै देखिएका थिएनन्, छालै छाल दौडे जस्तो महसुस भएको थियो। यसरी त्यहाँ वरिपरिको वातावरण जस्तो छ त्यसलाई त्यही रूपमा प्रस्तुत गर्नुपर्छ। भनेको बुँदा वर्तमान कालमा भए पनि कथा सधैँ भूतकालमा हुनुपर्छ। कथालाई रमाइलो र विश्वासिलो बनाउन पात्रले बोलेका कुरा संवाद डायलग राख्नुपर्छ। कथाको पात्र क्यारेक्टर एकदम इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। त्यो क्यारेक्टर अनौठो छ वा उसको बल, उसको प्रतिभा वा उसको क्षमताको बारेमा कथा केन्द्रित छ भने कथाको शीर्षक पात्रको नामसँग जोडेर दिनुहोस्। सम्झिनु भयो? बुझ्यो? बुझ्यो स्टुडेन्ट? बुझ्यो? ल भन भन।
कथाको पात्र महत्त्वपूर्ण भयो। जस्तै कथामा कुनै पात्र छ भने उसको नामसँग रिलेटेड या उसको कार्यसँग रिलेटेड।
जस्तै त्यो त त्यहीँ लेखाएको छ, मैले भने घाँटी दुखुन्जेल। जस्तै कथाको शीर्षक लेख्दा ल एउटा शीर्षक भन्नुहोस्
जस्तै अब एउटा कथामा एउटा मान्छे जसको नाम अब राम छ भने उसले अब त्यो गाउँमा एउटा एकदमै असल मान्छे भने अब उसको रामले गरेको असल कार्य टाइप त्यसरी
टाइपको मिलाएर।
मिलाएर।
ल मिस हजुरले भनिसक्यो।
हामीले जस्तै परिवार र होइन जस्तो चमेरो भन्ने शीर्षक राख्न सक्यौँ। त्यो चाहिँ विषयवस्तुमा कसरी छ तिनीहरूको नामलाई चाहिँ मिलाएर शीर्षक राख्न सकिन्छ कि जस्तो लाग्यो मलाई।
सुरुमा त यस्तो शीर्षक हुनु भएन जसले चाहिँ पुरै कथालाई नै पुरै खुलाएर राख्दोस् कि यो कथा हेर्दै शीर्षकै हेर्दाखेरि पुरै कथा भन्न सकोस्, त्यस्तो पनि हुनु भएन। अनि यस्तो पनि हुनु भएन जुन कथासँग रिलेटेडै छैन। अनि कथाको शीर्षक चाहिँ जस्तै मेन इन्सिडेन्ट के छ त्यसको सम्बन्धितमा हुनु पर्यो। जस्तै यदि मैले एउटा कथा लेखिरहेको छु जुनमा मैले एकजना व्यक्तिको सङ्घर्षको कथा लेखिरहेको छु जुनमा चाहिँ उसले आफ्नो लतबाट ऊ छुटेर कसरी।
2 पात्र, 3 परिवेश, पात्र क्यारेक्टर, 3 परिवेश, setting, situation, location and time. 4 संवाद वा कुराकानी, डायलग। 5 कन्फ्लिक्ट, द्वन्द्व। 6 वर्णन वा विवरण। 7 विचार वा सन्देश। 8 भाषा शैली।
कथाको शीर्षक रहेको छ प्रेम प्राप्तिको सङ्घर्ष। दीपक क्षेत्री जातिका थिए, दुर्गा ब्राह्मण जातिकी थिइन्। उनीहरू दुवैजना एउटै कलेजमा पढ्थे। दीपक मानविकी संकायका विद्यार्थी थिए भने दुर्गा चाहिँ शिक्षाशास्त्र संकायकी विद्यार्थी थिए। उनीहरूको अनिवार्य नेपाली विषय एउटै कक्षा कोठामा पढाइ हुन्थ्यो। उनीहरू पढाइमा भन्दा पनि एकअर्काको हेराइमा डुबिरहेका हुन्थे। उनीहरूलाई एकअर्काको आँखामा आँखा जुदाएर हेर्न पाउँदा स्वर्गको आनन्द अनुभूति हुन्थ्यो। दीपक पूर्ण रूपमा दुर्गाको प्रेममा परिसकेका थिए। दुर्गा बिनाको जीवन उनले परिकल्पनासम्म पनि गर्न सक्दैनन्थे। दुर्गाले पनि दीपकलाई प्रेम गर्थिन्, तर दीपकलाई परिवारले स्वीकार गर्दैन कि भन्ने डरले दीपकलाई म तिमीलाई प्रेम गर्दिन भनेर भन्छिन्। तर दुर्गाको यस्तो कुरा सुनेर सुदीप अचानक निराश भए। उनका लागि परिवार र दीपक दुवै महत्त्वपूर्ण व्यक्तित्व थिए। घर परिवारमा बस्न नसक्ने स्थिति सिर्जना भए पश्चात दुर्गाले पुसको दिनमा लगभग 4 बजेको समयमा आफ्ना बुवा आमाको घर छोडिन्। तर अब कता बस्ने, के गर्ने केही पनि उनीलाई थाहा थिएन। उसको साथमा केवल दीपक मात्र थिए। दीपकको उमेर 21 वर्ष र दुर्गाको उमेर 19 वर्ष मात्र थियो। उनीहरू दुवै उमेरले परिपक्व थिएनन्। त्यसैले अब कता जाने र के गर्ने भन्ने कुरा निश्चय गर्न सकेका थिएनन्। दीपकले दुर्गालाई भागेर बिहे गरौँ भन्थे, तर दुर्गालाई भागी विवाह मन्जुर थिएन। त्यसैले दुर्गा कुनै पनि हालतमा भागी विवाह नगर्ने कुरा गर्थिन्। यसै गरी खुला आकाश मुनि बसेर गहभरि आँसु पार्दै दुर्गाले आफ्ना धेरै साथीहरूलाई फोन गरिन् आश्रय माग्नका लागि। कसैले पनि बस्नका लागि आश्रय दिएनन्।
गाउँमा राधा भन्ने केटी कक्षा 9मा पढ्थिन्। राधा मायालु, चकचके र ज्ञानी स्वभावको केटी थिइन्। र आइतबार र उसलाई सबैले मन पराउँथ्यो। तर आइतबारको दिन ऊ विद्यालय जाँदै गर्दा उसको महिनावारी सुरु भयो। ऊ एकदमै डराइन् किनकि उसलाई पहिले कसैले पनि महिनावारीको बारेमा बताएको थिएन। र त्यसपछि डराउँदै घर गई र आमालाई भनिन्, आमा आज मलाई कस्तो पेट दुखिरहेको छ र रगत पनि बगिरहेको छ। पहिले गाउँघरमा केटीहरूलाई महिनावारी भएको बेला अलग बसाइन्थ्यो र आफ्ना बाबा र दाजुभाइबाट टाढा बस्नुपर्थ्यो। त्यसपछि राधाले पनि सफा सेनिटरी प्याड प्रयोग गर्न सिकिन्, नियमित नुहाउन थालिन्, पोषणयुक्त खानाहरू र फलफुलहरू खान थालिन् र आफ्ना साथीहरूसँग पनि यसबारेमा कुरा गर्न थालिन्। धन्यवाद।
ल अलि मेहनत गर है।
रमेश र रमला एकअर्कालाई धेरै माया गर्थे। उनीहरू एकअर्काबिना बाँच्नै नसक्ने भएका थिए। उनीहरूले विवाह गर्ने निर्णय गरे। सबै कुराहरू मिलाई उनीहरूले खुसीका साथ विवाह पनि गरे। उनीहरू खुसीसँग जीवन बिताइरहेका थिए। विवाह गरेको 2 वर्षपछि उनीहरूको स्वस्थ र राम्री छोरीको जन्म भयो। छोरा जन्मिएको एक महिनापछि उनीहरूको डिबी पर्यो। उनीहरू आफ्नो चारजनाको परिवारसँग अमेरिका गए। उनीहरू उतै बस्न, कमाउन र आफ्ना बच्चाहरूलाई पनि उतै पढाउन थाले। 4 वर्षपछि उनीहरू दसैँको समयमा नेपाल फर्कनु भए। सुरक्षित यात्रासहित उनीहरू नेपाल आए। उनीहरूले नेपालमै परिवारहरूसँग दसैँ मनाए। परिवारसँग 4 वर्षपछि भेटघाट गर्दा उनीहरूलाई एकदमै खुसी लाग्यो। तिहार मनाउनका लागि भने रमला उसका बच्चाहरूसँग आफ्ना माइत गएकी थिई। रमला र उसका परिवार धान काट्न गएका थिए। रमलाले आफ्नो एक 4 वर्षीय बच्चालाई त्यहीँका स्थानीय बच्चाहरूसँग खेल्न पठाएको थियो। रमला र उसका परिवार धान काटेर घरमा आइसकेका थिए, तर बच्चा भने अझै घरमा फर्किएको थिएन। रमलाले आफ्नो बच्चा खोज्न थाली, तर कतै पनि उसले भेटिन। रमला र उसका परिवारहरू खोजीमा लागे। रमलाले उसका बच्चाहरूसँगै खेल्न गएका बच्चाहरूलाई भेटाए। "तिमीहरूसँगै खेल्न गएको अघिको भाइ खोइ?" रमलाले आत्तिँदै भनिन्। ती बच्चामध्ये एउटाले सुस्तरी भन्यो, "त्यो भाइ त खोलामा खेल्दै थियो। हामी त फर्केर आयौँ, तर ऊ त खोलामा देखिएन।" यति सुन्ने बित्तिकै रमलाको मन चिरिङ्ग भयो। ऊ आत्तिँदै छिट्टो खोलाको छेउमा पुगिन्। उसले आफ्नो बच्चाको कपडा र चप्पल देखिन्। रमलाले तुरुन्तै आफ्नो परिवारहरूलाई जानकारी दिइन्। सबैले मिलेर बच्चालाई खोज्न थाले। 1.5 घण्टापछि उसको बच्चाको लास 150 मिटर तल खोलाभित्र ढुङ्गामा अड्किएको फेला भयो। रमलालाई आकाश खसेझैँ भयो। चारैतिर अन्धकार भयो।
जातका मानिसहरू आफूलाई समाजका राजा सम्झिन्थे, जबकि तल्लो जातका मानिसहरूलाई हेप्थे। त्यही गाउँमा इभान र उसको श्रीमती अस्मिता बस्थे। उनीहरू तल्लो जातका भए पनि मनले असल र मेहनती थिए। इभान गाउँको धारा सफा र मर्मत गर्ने काम गर्थ्यो। एक दिन गाउँको मुख्य धारा सुक्यो। सबै गाउँलेहरू पानीको अभावमा त्रसित भए। ठुलो जातका मानिसहरू भेला भए। अब के गर्ने होला? एकजना गाउँलेले भन्यो, इभानलाई बोलाउ न, ऊ धारा मर्मत गर्न जान्दछ, अर्कोले सुझायो। तर मुखियाले भने, तल्लो जातको मान्छेले हाम्रो धारा छोयो भने अशुद्ध हुन्छ। इभानले त्यो कुरा सुनेर मन दुखायो, तर उसले चुपचाप आफ्ना औजार लिएर धारातिर लाग्यो। अस्मिता पनि साथमा गइन्। रातभर काम गरे र बिहानको घाम लाग्दा धारामा पानी फेरि बग्न थाल्यो। पानीको आवाजले गाउँभरि खुसी छायो। गाउँलेहरू दौडिँदै आए। मुखियाले अचम्म मान्दै भन्यो, यो कसरी सम्भव भयो? इभानले मुस्कुराउँदै भन्यो, काममा जात हुँदैन मुखियाज्यू, मन हुनुपर्छ। त्यो वाक्यले सबैको हृदय छोयो। मुखिया र अन्य गाउँलेहरू इभानका सामु नतमस्तक भए। इभान, हाम्रो सोच गल्ती थियो, हामीलाई माफ गर, मुखियाले लाज मान्दै भन्यो। अस्मिता मुस्कुराइन् र भनिन्, माफ त पहिले नै गरिएको थियौँ, हामी सबै एउटै गाउँका हौँ। त्यस दिनदेखि गाउँमा कोही ठुलो र सानो रहेन। सबैले एक अर्कालाई समान रूपमा व्यवहार गर्न थाले। गाउँमा माया र आपसी समझदारी फैलियो। धन्यवाद।
प्रकृतिका बुबा पहिलेदेखि नै मेहनती थिए, तर बिस्तारै उनी रक्सीको लतमा फसे। दिनरात रक्सी पिएर घर आउने, आमालाई अपशब्द बोल्ने र कहिलेकाहीँ कुट्ने काम नै उनको दैनिकी जस्तै भइसकेको थियो। आमाको मनभित्र पीडा उथलपुथल हुन्थ्यो, तर प्रकृति र घरको भविष्य सम्झेर उनी सकेसम्म सहने कोसिस गर्थिन्। केही समयपछि बुबाले दोस्रो विवाह गरेर कान्छी श्रीमती भित्र्याए। त्यसपछि आमाको जीवन झनै अन्धकारमय बन्यो। घरमा अशान्तिको वातावरण फैलियो। यस्तो अवस्थामा प्रकृतिको पढाइमा असर पर्न थाल्यो। ऊ कहिले विद्यालय जान्थी भने कहिले जाँदिनथी। उसलाई हरेक काम पुरा गर्न पनि दिक्क लाग्न थाल्यो। केही वर्षपछि प्रकृति र आमाले गाउँ फर्कने निर्णय गरे। उनीहरू खुसीसाथ आफ्नो पुरानो गाउँ पुगे। गाउँका मान्छेहरू उनीहरूलाई देखेर खुसी भए। प्रकृतिले सबैसँग भेटघाट गरिन् र आफ्नै पुरानो घरतिर लागिन्। घर पुग्दा उनले बुबालाई एक्लै आँगनमा बसिरहेको देखिन्। प्रकृतिले नजिकै पुगेर नमस्कार गर्दै सोधी, "बाबा, आमा खोइ त?" बुबा मौन रहे। केही बेरपछि पल्ला घरका विक्रम काकाले भने, "नानी, तिम्रो सानी आमा त सबै गरगहना सम्पत्ति लिएर छोडेर गइन् नि।" यो सुन्दा प्रकृति केही बोल्न सकिन। प्रकृतिले बुबाको अनुहार हेर्दै भनिन्, "बाबा, अब त तपाईँले गल्ती महसुस गर्नुभयो होला नि?" बुबा आँसु झार्दै टाउको झुकाए। उनले आमासँग माफी मागे र परिवार फेरि एकतामा बाँधियो। सबैले मिलेर नयाँ जीवन सुरु गरे, जहाँ प्रेम, माया र सम्मान थियो। आमाले छोरीको सफलताको उज्यालोमा आफ्ना सबै पीडा बिर्सिन्। धन्यवाद।
कथाको चाहिँ शीर्षक हो चपौली गाउँमा दुईटा घर। चपौली गाउँमा एकै ठाउँमा दुई घर थियो। एक वडा अध्यक्ष र सानो काम गर्ने किसानको घर थियो। शिवप्रसाद आफ्नो खेतमा गई धेरै दुःख गरी आफ्नो परिवार धानिरहेका थिए। त्यही घर उतापट्टिको खड्कबहादुर वडा अध्यक्ष उसलाई धेरै जिस्काउने खिच्याउने काम गर्नुहुन्थ्यो। त्यसै समयमा एउटा किसान वडा अध्यक्षको घरमा सहयोगको लागि आउँदा बाहिर बस्न लगाई एक घन्टा हराउनुहुन्छ। त्यसमा आउँदा आज गर्न।
म चाहिँ हाल सिद्ध बाबा इङ्ग्लिस बोर्डिङ स्कुलमा पढाउँछु, नेपाली शिक्षकको रूपमा रहेको छु। आज यस विद्यालयमा मिति 2082 साल 7 को महिना 13 र 14 गते हामीलाई दिनुभएको जुन तालिम रहेको छ, यो साहित्य विधाको लागि चाहिँ अत्यन्त प्रभावकारी लागेको छ मलाई चाहिँ, किनकि शिक्षक र विद्यार्थी दुवैले नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्नुभएको छ। जसरी अहिले दिनानुदिन नेपाली साहित्य चाहिँ मर्दै गइरहेको छ, त्यसलाई चाहिँ उजागर गर्ने काम चाहिँ आज हामीलाई यहाँ उपस्थित शिक्षकहरूले गर्नुभएको छ। यस कक्षा कोठा चाहिँ मलाई अत्यन्त प्रभावकारी लागेको छ। यस्ता कार्यक्रम चाहिँ आगामी दिनहरूमा पनि हामीले सिक्न पाउँदाखेरि चाहिँ अझ प्रभावकारी हुन्छ। नेपाली भाषा र नेपाली क्षेत्रमा चाहिँ साहित्य भनेको एउटा नेपाली विधाको चाहिँ ढुकढुकी हो। यो ढुकढुकीलाई चाहिँ सधैँ जीवन्त राख्नुपर्छ भन्ने मानसिकता मेरो पनि रहेको छ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू चाहिँ हामीले पुनः सिक्न पाउने अवसर हासिल गऱ्यौँ भने अझ प्रभावकारी हुन्छ। हामी शिक्षकहरूलाई र हाम्रा विद्यार्थीहरूलाई त अझ धेरै साहित्यको ज्ञान दिनु जरुरी छ र यहाँ शिक्षकहरूले पनि दिनुभएको छ। यसमा चाहिँ हामी अत्यन्त खुसी छौँ। हामीले धेरै कुरा सिक्ने मौका प्राप्त गऱ्यौँ।
म कमला माध्यमिक विद्यालय ढुङ्ग्रेबासबाट। म चाहिँ कक्षा 12 मा अध्ययनरत छात्रा। यहाँ चाहिँ आज मैले कथा सिक्ने तालिममा आएको थिएँ। यहाँ चाहिँ आउँदा मलाई धेरै खुसी लाग्यो। यस्ता नयाँ नयाँ कुरा सिक्न पाउने ठाउँमा आउन चाहिँ प्राय सबैलाई नै मन लाग्छ, तर पनि यो तालिमले चाहिँ हामीलाई धेरै नै राम्रो प्रभाव पार्यो। यसले गर्दा चाहिँ अब हामीले आफ्नो संस्कृतिलाई जोगाइराख्न सक्छौँ। कथा लेखेर नयाँ नयाँ कुराहरू समाजमा व्यतीत गर्न पाउँछौँ। पुराना घटनाहरूलाई लेखेर, अहिलेका यथार्थहरूलाई लेखेर पनि पछिसम्म पनि आफ्ना कुराहरूलाई चाहिँ बाँकी राख्नका लागि पनि यो कथा, कविता, निबन्ध जस्ता कुराहरू चाहिँ एकदमै आवश्यक रहेछ। र यो सिक्न पाएर पनि म एकदमै खुसी छु, किनकि उहाँहरूले दिनुभएको तालिमले मलाई कसरी कथा लेख्ने, कथा भनेको के हो, किन चाहिन्छ त कथा भन्ने जस्ता कुराहरूमा पनि धेरै नै मद्दत पुर्याउनु भयो र मलाई चाहिँ यो तालिम एकदमै राम्रो लाग्यो। यसको चाहिँ धेरै नै महत्त्व छ समाजमा अहिले राष्ट्रमै पनि साहित्यकार बन्न नै एउटा ठुलो कुरा हो, जसलाई चाहिँ उहाँहरूले उत्प्रेरणा दिँदै हुनुहुन्छ यो तालिम मार्फत। त्यही भएर म चाहिँ धेरै धेरै खुसी छु।
मेरो नाम अमिश गुप्ता हो। म चाहिँ समता विद्यालयको एक शिक्षकको रूपमा यस तालिममा आएको थिएँ। मेरो हिसाबमा चाहिँ यस्तो तालिमहरूले चाहिँ विद्यार्थीहरूको ट्यालेन्टलाई निखार्ने, सुरुमा त त्यो ट्यालेन्टहरूलाई पहिचान गर्ने र त्यसपछि त्यो ट्यालेन्टलाई माथिसम्म पुर्याएर तिनीहरूलाई एउटा प्लेटफर्मको रूपमा यसले काम गरेको छ जस्तो मलाई लाग्छ। र यो कुराहरू जस्तै कथा, एसेको कुराहरू भयो, निबन्धको कुराहरू भयो, स्टोरी राइटिङ भयो, आर्टको कुराहरूमा समाजमा त्यति इम्पोर्टेन्स दिएको हुँदैन। त्यसैले यदि प्लेटफर्मलाई निखार्ने खालको कुनै प्लेटफर्म, यस्तो प्लेटफर्म आइरहेछ भने एउटा राम्रो कुरा हो विद्यार्थीहरूको लागि पनि, जसले गर्दा उनीहरूले भविष्यमा आफ्नो एउटा नाम बनाउनको लागि उनीहरूलाई सजिलो हुन्छ। त्यसैले यसले एउटा राम्रो छाप छोडेको छ विद्यार्थीहरूमा र विद्यार्थीहरूले पनि यसबाट फाइदा लिएको छन् जस्तो मलाई लाग्छ।
मेरो नाम शीतल तामाङ। म चाहिँ श्री जनज्योति माध्यमिक विद्यालय कमलामाई नगरपालिका 5 फोस्टारबाट यस विधामा, या कथाको विधामा आएको छु। अनि हाम्रो चाहिँ यहाँनिर हामीलाई निकै नै राम्रो भएको छ, किनकि हाम्रो यो सिप देखाउने ठाउँमा हामीलाई चाहिँ यो कार्यक्रम सञ्चालन गरिदिनु हुने सम्पूर्णलाई हामी धन्यवाद भन्दछौँ। अनि हामीलाई यहाँनिर यो कथा लेखेर हाम्रो बुक पनि छपाइदिनुहुन्छ। अनि त्यसै गरी राम्रो कथा लेख्नेहरूलाई अलिक बढी कथा लेखेर राख्नु भनेर हाम्रो सरले, विजय सरले अनुरोध गर्नुभएको छ। हामी त्यो प्रयास गर्छौँ। एकदमै खुसी लागेको छ। हामी यहाँनिर हामी हिजोदेखि बसेको, हामी होस्टेलमा हामी बसेर यहीँ सिक्दाखेरि हामीलाई सजिलो पनि भएको छ र खुसी पनि लागेको छ।
नमस्कार, मेरो नाम सविता बस्नेत। म श्री कुण्डेश्वर माध्यमिक विद्यालय बेसारे बेसी कमलामाई नगर वडा नम्बर कमलामाई नगरपालिकाबाट आएको। हामी चाहिँ यहाँ दुई दिनको तालिममा म चाहिँ विशेष गरी कविता लेखन प्रतियोगितामा तालिम लिन आएको। हिजो हामी कविता लेखनमा आयौँ। त्यसमा आउँदाखेरि धेरै कुरा सिक्यो कविताका बारेमा। कविता विभिन्न प्रकारका धेरै प्रकारका हुँदो रहेछन्। कविताका नि आफ्नो मुख्य छुट्टै सन्देश पाइँदो रहेछ। विभिन्न साहित्यको आफ्नो आमा, आफ्नो ठाउँ, आफूलाई जेको मन लाग्छ त्यसको आफूले कविताहरू लेख्न पाइँदो रहेछ। विशेष गरी अनि यहाँ आउनुहुने सरले पनि धेरै कुरा सिकाउनु भयो। उहाँलाई पनि चिनियो, देखेको थिएन, भेटेको थिएन, भेटियो, धेरै कुरा सिकाउनु भयो। अनि
आज पनि हामीले कविताका बारे अनि हिजो कथा पनि कविता पनि लेख्यौँ। आफूले लेखेको कविता अगाडि गएर सुनायौँ। सबैले त सुनाउन पाएनौँ, तर पनि केहीले सुनायौँ, कहिले आज लेखेर ल्याएर दियौँ। आज विशेष गरी आज चाहिँ निबन्धको बारेमा थियो। निबन्ध पनि त्यस्तै दुई प्रकारका हुँदो रहेछन्। निबन्धको बारेमा नि सिकेँ। निबन्ध पनि आफ्नो पाठ रहेछ छुट्टा छुट्टै। त्यसमा पनि हामीले आफ्नो छुट्टा छुट्टै एक एकवटा शीर्षक लिएर निबन्ध लेखी सरलाई दियौँ। सबैसँग चिनजान भयो, रमाइलो पनि भयो। सिक्न चाहिँ अलिअलि स्कुलमा सिकेको थियो, तर पनि यसको पाठहरू सबै थाहा थिएन। अब आजबाट सबै छर्लङ्ग भएको जस्तो भयो।
मेरो नाम चाहिँ रितेश श्रेष्ठ हो। म आधुनिक नमुना एकाडेमी साङ्मले 4 सिन्धुलीबाट हो। म कक्षा 8मा अध्ययनरत छात्र हुँ र म चाहिँ यो अहिले 2 दिने कार्यक्रममा चाहिँ म कवितामा चाहिँ आएको हुँ र मलाई चाहिँ यो कविता सिक्नलाई चाहिँ एकदम इन्ट्रेस्ट भएकोले चाहिँ म यहाँ सिक्न आएँ र मलाई चाहिँ यो सिक्दाखेरि चाहिँ एकदमै रमाइलो भयो र मैले कविताहरू सिक्नलाई सबै जानेँ।
नमस्कार, मेरो नाम Kushal Thapa, Siddhasthali English boarding high स्कुलमा कक्षा 12 मा अध्ययनरत छु। वास्तवमा भन्नुपर्दा नेपाली समाज भनेको विविधै विविधताले भरिपूर्ण समाज हो। चाहे त्यो धर्ममा होस्, जातमा होस् अथवा साहित्यमा पनि होस्, त्यसमा पनि विभिन्न खालका विविधताहरू हामीले पाउने गर्छौँ। तर पछिल्लो समय चाहिँ नेपाली साहित्य र नेपाली संस्कृतिमा पनि एउटा के चलन छ भने अलिकति यो पश्चिमी संस्कृतिहरू चाहिँ बढी फस्टाइरहेको अवस्था र हाम्रो मौलिक संस्कृतिहरू चाहिँ हराइरहेको अवस्था छ। नेपाली साहित्यमा पनि जुन पछिल्लो समयमा चाहिँ स्रष्टाहरूले चाहिँ जुन चाहिँ उहाँहरूले चाहिँ यो कथा, कविता, निबन्ध लगायतका यी विधाहरूमा चाहिँ जुन किसिमका कुराहरू चाहिँ आउँथ्यो, अहिले चाहिँ त्यो एकदम कम भइरहेको छ। त्यसको कारण चाहिँ अहिलेको चाहिँ पुस्तामा चाहिँ त्यसको बारेमा चाहिँ ज्ञान नहुनु र त्यो अनुभव पनि नहुनु, त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको पुस्ताबाट चाहिँ यी विधाहरूमा चाहिँ लेखन कार्य चाहिँ कम भइरहेका छन्। र त्यसमा पनि यो कार्यक्रमले चाहिँ अहिलेका विद्यार्थीहरूलाई चाहिँ हाम्रा मौलिक परम्पराका कुराहरू र यो कथा, कविता, यी नेपाली साहित्यले चाहिँ दिने योगदानहरूको बारेमा चाहिँ जानकारी गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ त्यसले चाहिँ हाम्रो नेपालको मौलिक कला, संस्कृति, साहित्यलाई चाहिँ यसले चाहिँ प्रोत्साहन गर्छ र बचाउँछ भन्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ र हामीलाई पनि निकै खुसी लागेको छ। वास्तवमा धेरै समयपछि चाहिँ हामीले यस्ता खालका प्रशिक्षणहरू पाइरहेका छौँ। कतिपय विद्यार्थीहरूले त यस्ता खालका कुराहरू चाहिँ प्रथमचोटि सुन्दैछौँ हामीले चाहिँ, र यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब हाम्रो चाहिँ व्यावसायिक जीवनमा पनि यो कथा, कविता, निबन्ध यी हाम्रा साहित्यिक चाहिँ धरोहरहरू हुन्, यिनीहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने एउटा भावना पनि मनमा चाहिँ जागृत भएको छ। र यस्ता खालका कार्यक्रमहरू चाहिँ आगामी दिनहरूमा पनि सञ्चालन भइदियो भने चाहिँ नयाँ पुस्तामा पनि पुरानो पुस्ताको चाहिँ लेखन साहित्यका कुराहरू हस्तान्तरण हुँदै जान्छ र नयाँ पुस्ताले पनि आफ्नो नयाँ ढङ्गबाट चाहिँ नयाँ साहित्यिक कुराहरू चाहिँ समाजमा चाहिँ प्रस्तुत गर्न सक्छन्। र यो कार्यक्रम चाहिँ समग्रमा निकै फलदायी भएको हामीलाई महसुस भएको छ र यो कार्यक्रम आयोजना गर्नुहुने आयोजकप्रति पनि हामी मनैदेखि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ दिप्सिका पौडेल, कक्षा 9बाट। म चाहिँ सिंहस्थली इङ्ग्लिस बोर्डिङ हाई स्कुलबाट आएको। यहाँ चाहिँ पानीट्याङ्की स्कुलमा चाहिँ यो कविता, कथा अनि एसे, ड्रइङहरूको चाहिँ विभिन्न तालिम भइरहेको रहेछ। उहाँ चाहिँ हामीले थोरै कुरा जानेका थियौँ। यहाँ आएर चाहिँ यस्तो तालिम प्राप्त गरिसकेपछि यहाँनिर धेरै कुरा सिक्न पाइयो। यहाँ चाहिँ धेरै स्कुलबाट धेरै विद्यार्थीहरू तालिम लिनका लागि आउनुभएको रहेछ। यो तालिम चाहिँ एकदमै राम्रो तरिकाले विभिन्न शिक्षकहरूले सिकाउनुहुन्छ। यहाँनिर चाहिँ म चाहिँ कविता लेख्ने ठाउँमा थिएँ। त्यहाँनिर चाहिँ राम्रो कविता लेख्न नसके पनि सानो ठाउँबाट प्रारम्भिक तरिकाले हामी चाहिँ राम्रो तरिकाले कविता लेख्न सक्ने हुनेछौँ भन्ने कुरा यहाँनिर आएर थाहा भयो। राम्रो अनुभव भएको टिचरहरू आएर सिकाउनु भएको छ भने वहाँनिर त यस्तो किताबमा हेरेर सिक्ने हो कविता। यहाँ चाहिँ एकदमै छुट्टै तरिकाले छुट्टै सब्जेक्ट जसरी कविता सिकाइराखेको छ भने यहाँ एकदमै छुट्टै तरिकाको भइरहेको छ। अनि स्कुलभन्दा यहाँनिर धेरै राम्रो छुट्टै तरिकाले सिक्न पाइरहेको छौँ। त्यो भएर यहाँनिर राम्रो भइरहेको छ।
नमस्कार, मेरो नाम चाहिँ सगुन स्याङ्बा। म चाहिँ श्री जनज्योति माध्यमिक विद्यालय फोसेटारबाट यहाँ कविता र निबन्ध सिक्न आएको। यो चाहिँ अब विद्यालयमा स्टुडेन्टहरूले त्यो औपचारिक शिक्षा मात्र भएर भएन, उनीहरूलाई स्किल पनि चाहियो, सिप पनि चाहियो। त्यो डिग्रीले मात्र हुँदैन, उनीहरूलाई सामाजिक हुन अनि आफ्नो कला प्रदर्शन गर्न उनीहरूलाई पनि मौका चाहिन्छ। अनि यो मौका चाहिँ एकदम मलाई राम्रो जस्तो लाग्यो, किनकि उनीहरूले सिक्न पाउँछन्, प्रतियोगितामा भाग लिन पाउँछन् र अरू राम्रा माने अरू आफूभन्दा राम्रोसँग पनि के भनेर सिक्छन्। कवितामा हामीले सोचेको भन्दा धेरै नै रहेछ। हामीले त्यो कविता कविता मात्र होइन नभइकन भावना, व्यक्तिको भावना पनि हो र कविताको अर्थ धेरै कविताहरू हुन्छन्, कविता सबै लेख्ने पनि सृजनाकार हुँदैनन्, कुनै कुनै हुन्छ जसले हाम्रो मन छुन्छ, त्यही हो कविता। निबन्ध पनि त्यस्तै हो, निबन्ध राम्रो हुनु पर्यो। आफूले निबन्ध भनेको एउटा बाँधिएको निबन्ध, दुईटा शब्दले बनेको छ निबन्ध। बन्ध मतलब शब्दहरू बन्द भएर निबन्ध भनेको, तर निबन्धमा चाहिँ फेरि फुक्का भन्छन् मान्छेले। त्यो फुक्का भए पनि बाँधिए पनि हामीले फुक्का भएर लेख्ने, आफ्नो मनमा लागेको कुरा लेख्ने हो। मैले चाहिँ मेरो विषय चाहिँ मेरो यात्राको बारेमा लेखेँ। अब म सानै हुँदाखेरि यात्रा गरेको थिएँ, त्यो ठाउँ चाहिँ एकदम मार्खु बजार भन्ने ठाउँ एकदम राम्रो लागेको थियो, मैले त्यही बारेमा लेखेँ। तर नियममा बाँधिँदा बाँधिँदै पनि मैले मेरो मनमा लागेका सबै कुराहरू लेखेँ।
नमस्कार सम्पूर्णमा, मेरो नाम योनिसा श्रेष्ठ, म गौमती माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा हुँ। मेरो विद्यालयमा योभन्दा अघिल्लो वर्ष पनि यस सम्बन्धी कार्यक्रम भएको थियो र त्यहाँ लागेको महोत्सवमा यहाँबाट गएका केही नमुनाहरू देखाइएका थिए र त्यो एकदमै प्रभावशाली थियो। यो एउटा नन प्रफिटेबल अर्गनाइजेसनले गरेको कार्य रहेछ र अहिलेको समयमा यो एकदमै कम व्यक्तिहरूले मात्रै गर्नुहुन्छ र यो एकदमै धेरै यहाँबाट धेरै कुरा सिक्न सकिन्छ। म पनि विद्यालयबाट यहाँ कविता विधामा आएको थिएँ र यहाँ मैले धेरै कुराहरू सिक्न पाएँ। मैले यहाँ धेरै विधाहरूको बारेमा सिक्न पाएँ। मतलब म यहाँ कविताको लागि मात्रै आएको थिएँ, तर मैले यहाँ निबन्धको बारेमा पनि धेरै कुरा सिक्न पाएँ। जीवनीमा चाहिने कुराहरू, जीवनमा चाहिने प्रभावकारी कुराहरू पनि सिकाउनु भयो। यहाँको शिक्षकहरू एकदमै धेरै मिलनसार अनि एकदमै धेरै व्यवहारमा बेसी विद्यार्थीहरूले आफ्नो व्यवहारमा बेसी कुराहरू लगाउन् भन्ने सोच राख्नु हुँदो रहेछ। त्यो एकदमै धेरै प्रभावकारी बन्न रह्यो र हामीले जतिसम्म यहाँनिर सिक्न पायौँ सायद त्यति हामीले किताबमा मात्रै सीमित भएर पढ्न पाउँदैनथ्यौँ होला। त्यसैले यस्ता कार्यक्रमहरूले विद्यार्थीको जीवनमा एकदमै राम्रो प्रभाव पार्छन्। त्यसैले मलाई यो कार्यक्रम धेरै नै प्रभावशाली लाग्यो।
नमस्कार, मेरो नाम रञ्जित कार्की। म सृजन ज्योति माध्यमिक विद्यालय फोसेटारकोमा अध्ययनरत 10 कक्षाको विद्यार्थी हुँ। चित्रकलामा भाग लिन आएको थिएँ र हाम्रो 2 दिनको कार्यक्रम थियो। 2 दिनमा हामीले एकदमै धेरै राम्रो कुराहरू सिक्यौँ, एकदम रमाइलो पनि भयो। मिसले सिकाउनु पनि भयो। मिसले टपिकहरू दिनुहुन्थ्यो, अन्तखेरि हामीले गर्थ्यौँ, बनाउँथ्यौँ। अनि अब त्यहाँ चाहिँ अब पेन्टिङ कलर, पेन्सिल कलर अब सबै मिडियमको अभाइलेबल थियो। र अब यस्तो कार्यक्रमहरू चाहिँ अब भइरहनु पर्ने खालको अब मैले महसुस गरेको छु।
नमस्कार, म शान्तिबर थापा, कालिका माध्यमिक विद्यालय पल्लो रामपुर, कमलामाई नगरपालिका 7 सिन्धुलीको म शिक्षक। 2082 सालदेखि यस सिन्धुली माडीमा यो साहित्यिक कार्यक्रम, कमलामाई साहित्यिक कार्यक्रम भएको थियो। यसमा पहिला चाहिँ हामीले यो फोसेटार मा चाहिँ यो कार्यक्रम हामीले गरेका थियौँ। यो कार्यक्रममा चाहिँ हाम्रा विद्यार्थीहरू धेरैले भाग लिएका थिए। पोहोरको भन्दा यसपालि चाहिँ यो कार्यक्रममा धेरैभन्दा धेरै उपस्थिति लागेको छ र यसमा जस्तो हाम्रा चारवटा विधाहरू छन्, कथा, कविता, निबन्ध जस्ता विधाहरू छन्। त्यो विधामा विद्यार्थीहरूको उल्लेख्य सहभागिता छ। शिक्षकहरू पनि त्यसमा लागि पर्नु भएको छ र अहिले हेर्दाखेरि साँच्चै नै यो सिन्धुली जिल्लामा जुन यो कार्यक्रम भएको छ यसले सिन्धुलीलाई थप साहित्यमय बनाएको छ र एउटा साहित्यको उद्गम स्थल सिन्धुली जिल्ला पनि हो। विगतको इतिहासलाई हेर्ने हो भने पनि सिन्धुलीमा धेरै साहित्यकारहरू जन्मिएका छन्। अझ यो विद्यार्थीहरूको जुन यो अहिले उल्लासमय उपस्थिति छ, यो उल्लासमय उपस्थितिले सिन्धुलीमा पक्कै पनि यस्ता जुन स्रष्टाहरू फेरि जन्मनै छन् भन्ने हामीलाई लागेको छ। र यसरी हेर्दाखेरि जुन विद्यार्थीहरूको सहभागिता छ त्यो।
साहित्यको चाहिँ सीमा हुँदैन। हेर्नुहोस्, म साहित्यको विद्यार्थी त होइन, तर म केही साहित्य सृजना गर्छु, लेख रचनाहरू पनि लेख्छु। अब यो तालिमले तपाईहरुलाई एउटा चाहिँ गाइडलाइन्स दियो भन्ने लाग्छ मलाई। त्यो गाइडलाइन्समा आधारित भएर तपाईहरुले थप अध्ययन गर्नुभयो भने तपाईँको विषयगत अध्ययनमा पनि नेपालीमा यहाँहरूलाई थाहा छ, निबन्ध लेखन, कथा लेखन त हाम्रो एसईमा पनि सोध्छ, परीक्षाहरूमा पनि सोध्छ। त्यो मात्रै होइन, तपाईँ नेपाली अथवा साहित्यमा राम्रो हुनुभयो भने सबै विषयमा राम्रो हुनुहुन्छ। तपाईँको सोच्न सक्ने क्षमता, त्यसलाई विश्लेषण गर्न सक्ने क्षमता, त्यसलाई संश्लेषण गर्ने क्षमता अभिवृद्धि हुन्छ। मलाई विश्वास छ यहाँहरूले यहाँ सिकेको कुरा प्रतिनिधिमूलक रूपमा एउटा विद्यालयबाट 4 जना आउनुभएको छ, कुनै विद्यालयबाट 3 जना, कुनैबाट 5-7 जना पनि आउनुभएको छ। त्यो चाहिँ के हो भने तपाईँहरूले उहाँ गएर चाहिँ सेयर गर्नुपर्छ, टिचरहरूले पनि त्यसमा सहयोग गर्नुहुनेछ। र फेरि हामी यो सङ्कलन गरिसकेपछि टेन्टेटिभ मङ्सिरको 26 गते भन्ने हाम्रो समितिमा कुरा भएको छ, एउटा भव्य कार्यक्रम गर्छौँ। त्यसमा नृत्य कार्यक्रम पनि हुन्छ, तपाईँहरूको चाहिँ उत्कृष्ट भएकालाई पुरस्कृत पनि गर्छौँ, त्यहाँ कविता, कथा, चित्र प्रदर्शनी, वाचन गर्ने कार्यक्रम पनि हुन्छ। र यसले कमलामाई नगरपालिकाको एउटा साहित्यको क्षेत्रमा, सृजनशीलताको क्षेत्रमा थप कोसेढुङ्गा यो साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामीले कल्पना गरेको भन्दा पनि यहाँहरूको सक्रिय सहभागिता भयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र यस्तो झरीमा पनि दुःख गरेर हाम्रो प्रशिक्षकज्यूहरू यहाँ पाल्नुभयो र यो सामाजिक रूपान्तरण संस्थाको देव सुनार सर लगायत सिङ्गो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एक वर्ष हाम्रै अलिकति प्राविधिक कारणले र अर्को वर्ष यो कोभिडको कारणले हामीले बुक निकाल्न सकेनौँ र विशेष गरी 80 सालदेखि चाहिँ हामीले बुक लगातार निकाल्दै आइरहेछौँ। यो चाहिँ अब भाइ बहिनीहरूले लेखेको यो दुई दिने यो कार्यशालामा लेख्नुभएको पुस्तकको रूपमा आउँछ, कमलामाईका कलम भनेर पुस्तकको रूपमा प्रकाशन हुन्छ। त्यो चाहिँ कविता, कथा, निबन्ध र चित्रकला, यसरी अलि ठुलो भोलमा भयो भने प्रत्येक विधाको छुट्टै पुस्तक हुनसक्छ। अलि विधागत त्यो रचनाहरू चाहिँ कम भयो भने एउटै पुस्तकमा खण्ड खण्ड गरेर पनि हामी निकाल्छौँ। र अहिले त यो कार्यशाला हो, खालि आज चाहिँ यसो कार्यक्रम सकियो है भनेर प्रमुख अतिथि अतिथिज्यूहरूलाई चाहिँ जानकारी गराउँ भनेर कार्यक्रम गरेको हो। हाम्रो भव्य कार्यक्रम चाहिँ मङ्सिरको अन्तिममा हुन्छ। हाम्रो एउटा समिति छ, समितिले बसेर निर्णय गर्छ, त्यसमा भव्य कार्यक्रम हुन्छ। भाइ बहिनीहरूको स्टल बस्छ, तपाईँहरूले बनाएको ल्याबका सामग्रीहरू होला, विभिन्न कुराहरू होला, अनि स्थानीय जो जातका जो यहाँ खाद्यान्न बालीका परिकारहरू विभिन्न स्टल राख्छौँ। स्टलमा पनि स्टल राखेर त्यो भाइ बहिनीहरूलाई उजागर गर्ने प्रयास हामी गर्छौँ। र विशेष गरी यो मैले लामो कुरा बोल्दिनँ, यो दुई दिने कार्यक्रममा विशेष गरी पानीट्याङ्की माविले, सिद्ध बाबा मावि पानीट्याङ्की, विशेष गरी हेड सरलाई हामीले अनुरोध गऱ्यौँ, हेड सरले सहर्ष रूपमा लिइदिनु भयो। दुई दिनको कार्यक्रम मिठो खाजा खुवाएर आफै खटेर तलमाथि गरेर जुन गर्नुभयो, विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी बेलुका आवास के गर्ने के गर्ने भनेको हाम्रो समितिको सदस्य विजय सर हुनुहुन्थ्यो। विजय सरले सहर्ष स्वीकार दिनुभयो र हाम्रा 21 जना भाइ बहिनीहरू जो रात त्यहाँ बिताउनु भयो, खाना खानुभयो र त्यो जुन सुविधा उपलब्ध गराउनु भयो, यसको लागि पनि नवज्योति बहिरा माध्यमिक विद्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी 34 स्कुलले भाग लिएको छ, 34 स्कुलले भाग लियो। 34 स्कुलका हेडसरहरूले हाम्रो निम्तोलाई सहर्ष स्वीकार दिएर यो पठाइदिनु भयो, सहभागी पठाइदिनु भयो, शिक्षक प्रतिनिधि पठाइदिनु भयो। 187 जना भाइ बहिनीहरूले यो कार्यक्रममा भाग लिनुभयो। 187 जना भाइ बहिनीहरू, 34 स्कुल, 34 स्कुलका 34 शिक्षक प्रतिनिधि, उहाँहरूलाई पनि म यो कार्यक्रमको तर्फबाट सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। र आज मौसम पनि प्रतिकूल छ, सबैलाई अलिकति हतार छ, त्यसै हुनाले मैले लामो कुरा गरिनँ। अब मङ्सिरमा रमाइलो गर्ने, मङ्सिरमा फेरि भेट्ने बाचा गर्दै ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। भाइ बहिनीहरूको सिर्जना कमला माईका कलम भनेर भाइ बहिनीहरूका सिर्जनाहरू टक्क आउनेछन्, टक्क आउनेछन्। बुक हामीले विमोचन गर्नेछौँ, त्यही दिन विमोचन गर्नेछौँ र त्यो दिन तपाईँहरू पनि आउनुहुनेछ। बुक हामी निःशुल्क स्कुललाई चाहिँ प्रोभाइड गर्नेछौँ, बुकहरू निःशुल्क प्रोभाइड गर्नेछौँ। अनि आफ्नो स्कुल सरसँग बुक लिएर त्यो बुकहरू पनि हेर्नुहोला र त्यो बेलामा पनि ठुलो रमाइलो गर्नुहोला। आज चाहिँ मैले धेरै कुरा बोलिनँ र सबै सरकारवालाहरूलाई हार्दिक धन्यवाद दिँदै विशेष गरी हाम्रो समितिलाई जुन जिम्मेवारी यहाँहरूले दिनुभएको थियो त्यो जिम्मेवारी निर्वाह भयो होला भन्ने नै लागेको छ। र विशेष गरी काठमाडौँबाट आउनुभएका जो सरहरू हुनुहुन्छ उहाँहरूको बसाइ पनि सुखद भयो होला भन्ने नै लागेको छ।
समन्वय समितिका संयोजक हाम्रो अग्रज अभिभावक आदरणीय भीमविक्रम थापा सरलाई। अब हामी कार्यक्रमको लगभग लगभग उत्तरार्धमा छौँ। यो क्रममा हामी हाम्रो अतिथिज्यूहरूलाई, हाम्रो प्रशिक्षकज्यूहरूलाई सिन्धुलीको जुनारको प्रतीक स्वरूप सिन्धुलीको मायाको चिनो प्रदान गर्ने, उपहार प्रदान गर्ने, मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। खादा र मालासहित उहाँलाई यो मायाको चिनो प्रदान गरिदिनु हुन म यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका कमलामाई नगरपालिकाका शिक्षा उपनिर्देशक आदरणीय नवराज बराल सर एवं यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय उज्जवल कुमार थापाज्यूलाई,
अब यो यहाँ सिकेका कुराहरू आफ्नो विद्यालयमा गएर आफ्ना साथीभाइलाई भन्नुहुन्छ र उहाँ सरहरूले भने जस्तै गरेर चाहिँ फेरि अब यो प्रतिभाहरू आफूले तयार गरेर ल्याउनुहुन्छ र यहाँ बुझाउनुहुन्छ र आगामी पुस्तकमा कमला माइका कलम भन्ने पुस्तकमा चाहिँ उनको प्रतिभाहरू आउँछ भन्ने हुँदाखेरि धेरै खुसी लागिरहेछ। तत्काल यो त कस्तो भने अहिले गरेर अहिले नै प्रतिफल देखिने, जस्तो हामी कक्षामा पढ्छौँ रिजल्ट निक्लिन्छ, त्यस्तै रिजल्ट निक्लिने भएको हुनाले यो धेरै प्रतीक्षा पनि गर्नु नपर्ने, साह्रै राम्रो कार्यक्रम रहेछ भन्ने लागिरहेछ। र यस्ता प्रकारको कार्यक्रमबाट व्यक्तिको चौतरी विकास हुन्छ। जस्तो पढाइ भनेको विद्या के खालि पुस्तक पढ्नु मात्रै होइन, यस्तो चाहिँ कथा, कविता, नाटक, खेल विभिन्न कुरामा आफ्नो रुचिअनुसार काम गर्नु पनि हो। अब यहाँबाट सिकेका कुराहरू विद्यालयमा यहाँले अरू साथीहरूलाई सिकाउनु हुनेछ र आफू पनि सिकेर एकदम चाहिँ तपाईँको साहित्यिक क्षेत्रमा कलम चलाउनुहुन्छ भन्ने अपेक्षा राखेको छु। र यो कार्यक्रममा विद्यालयको तर्फबाट पनि सहयोग भएको छ, चाहिँ सबै विद्यार्थीहरू पठाउनु भएको छ, शिक्षक सरहरू आउनुभएको छ। अनि यो चाहिँ विद्यालय व्यवस्थापन समितिले पनि यो हल यो चाहिँ सबै व्यवस्थापन गर्छ। स्कुल परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अघि भने हाम्रो भीम सरले भने जस्तै यो आगामी दिनमा यो मङ्सिरमा हुने कार्यक्रम अझ भव्य र सभ्य हुनेछ भन्ने विश्वास लिएको छु। र कमलामाई नगरपालिकाको तर्फबाट, हाम्रो शिक्षा शाखाको तर्फबाट विशेष गरी कुनै सहयोग गर्नुपर्ने छ हामीले भने त्यसको तर्फबाट हामी यो साहित्यिक प्रतिष्ठानलाई यो साहित्यिक कार्यक्रममा चाहिँ सहयोग गर्न तत्पर छौँ। र यो हाम्रो रूपान्तरण संस्था र अर्को प्रशिक्षकहरू जो आएर हाम्रो कमलामाई नगरपालिका अन्तर्गतका विद्यालयका भाइ बहिनीहरूलाई यो साहित्य प्रतिष्ठान अनुरोधमा यो चाहिँ सहयोग गरिदिनु भयो, आफ्नो कुराहरू सिकाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा चाहिँ म कमलामाई नगरपालिकालाई सम्झेर त्यसमा पनि शिक्षा शाखालाई सम्झेर प्रमुख अतिथिको भूमिका निर्वाह गर्न दिनुभएकोमा हृदयदेखि धन्यवाद दिँदै यो विद्यालय यहाँ उपस्थित सम्पूर्ण विद्यालयका विद्यालय र प्लस यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका विद्यार्थी सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
शिक्षा शाखाका शिक्षा उपनिर्देशक आदरणीय नवराज बराल सरलाई। अब हाम्रो यो जुन दुई दिनको प्रशिक्षण, साहित्यिक प्रशिक्षण कार्यक्रम थियो, यसलाई यहीँ समापन गरिदिनु हुनको लागि म आजको यस कार्यक्रमका अध्यक्ष, यसै विद्यालय व्यवस्थापन समितिको पनि अध्यक्ष हुनुहुन्छ, यसै गरी कमलामाई नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष पनि हुनुहुन्छ आदरणीय उज्जवल कुमार थापाज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
शिक्षा क्षेत्रमा के के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ केही वर्षदेखि चाहिँ साहित्यिक क्षेत्रमा काम गर्नुपर्छ, विद्यार्थीलाई लगाउनुपर्छ भनेर जुन एउटा समिति बनेको छ, साहित्यिक समिति, त्यो समितिले गएको वर्ष गोमती स्कुलमा र यो साल यो हाम्रो पानीट्याङ्कीको सिद्ध बाबा माविमा चाहिँ जुन कार्यक्रम सञ्चालन गरेर चाहिँ विद्यार्थीहरूलाई सहभागी गराउनु भएको छ, मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट उहाँहरूको सम्पूर्ण टिमलाई पुनः धन्यवाद दिन चाहन्छु। वास्तवमा आजका विद्यार्थीहरू यसो हेर्दाखेरि यो लेभलका विद्यार्थीहरूले साहित्यिक क्षेत्रमा पनि चासो राख्छन् कि राख्दैनन्? खालि हामीले देखेका ती विद्यार्थीहरू खालि मोबाइलमा मात्रै जानकार छन्, प्रविधिसँग मात्रै जानकार छन् भन्ने हिसाबको चाहिँ कन्सेप्ट हामी सबैलाई छ। यी कुराहरू मध्यनजर गर्दै त्यो लेभलका पनि विद्यार्थी रहेछन् जसले साहित्यको क्षेत्रमा पनि यति धेरै चासो दिएर 34वटा विद्यालयले चाहिँ यहाँ सहभागिता जनाउनु भएको छ। 34वटा विद्यालय यो ठुलो कुरा हो। मलाई लाग्छ यो दुई दिने कार्यक्रमले चाहिँ दुई दिनमा सबैलाई पूर्ण रूपमा चाहिँ उहाँहरू जानकार हुनुहुन्न। अझै पनि यस्ता खालका कार्यक्रमलाई चाहिँ अझै पनि विद्यार्थी माझ ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। धेरै कुराहरू अघि नै भनिसक्नु भएको छ। यो कार्यक्रम कसरी सम्पन्न भयो, यो कार्यक्रम कसरी सञ्चालन गर्ने, मैले भने नि दाताले दिएको पैसाले मात्रै कार्यक्रम सञ्चालन हुँदैन, भीम काका मात्रै लागेर पनि हुँदैन। केन्द्रबाट आउनुभएका चाहिँ हाम्रा चाहिँ गजलकार, गीतकार, चित्रकारहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूले मात्रै पनि हुँदैन। जुनसुकै काम गर्नको लागि, जुनसुकै उद्देश्य पुरा गर्नको लागि सबैजनाको चाहिँ साथ र सहयोग भयो भने मात्रै हाम्रो उद्देश्य अनुसारको चाहिँ कार्यक्रम सफल हुन्छ। त्यो सफल गर्नका लागि चाहिँ आज पक्कै पनि कमलामाई नगरपालिका वडा नम्बर 6 मा र त्यो पनि सिद्धबा मावि पानी ट्याङ्कीमा चाहिँ हाम्रो एउटा उद्देश्य अनुसारको चाहिँ एउटा पहिलो चरणको कार्यक्रम हामीले सफल गर्नलाई चाहिँ हामी सबैजना चाहिँ एकदमै अगाडि बढेका छौँ। मलाई लाग्छ यो दुई दिनको कार्यक्रम यहाँ आज सञ्चालन हुँदैछ, त्यस पछाडि पनि मङ्सिरको कति गते भनेको छ, ठ्याक्कै डेट चाहिँ तोकिएको छ, जस्तो अन्तिम हप्ता अलिक ग्रान्ड तरिकाको डान्स सहितको, मनोरञ्जन सहितको, विज्ञान र प्रविधि सहित, साहित्य सहितको चाहिँ हामीले लेखेको कमलामाईको लेखाइ कलम भन्ने किताब सहितको चाहिँ हामी तपाईँ हाम्रै दुःखका साथ हामीले जुन मेहनत गरेका छौँ त्यो मेहनत चाहिँ त्यो दिन चाहिँ यहाँ विमोचन हुने भन्ने कुरा जानकारी आएको छ। त्यो दिनसम्मको लागि, आज मात्रै होइन, त्यो दिनसम्मको लागि चाहिँ सबैजनाले यत्तिकै साथ र सहयोग दिनुभयो भने त्यो दिन पनि अवश्य नै हामी सफल हुनेछौँ। मलाई लाग्छ अब यहाँ सबैजनालाई मैले धन्यवाद दिएर साध्यै छैन। विद्यार्थीहरूलाई बाहिर स्कुलमा लगेर राख्नु चाहन्छु कुरै छैन। अहिलेका विद्यार्थीहरूलाई कन्ट्रोल गर्न झन् त्यत्तिकै गाह्रो छ। त्यहाँ राखेर जुन चाहिँ संस्थाले हामीलाई सहयोग गरिदिनु भएको छ त्यो संस्था विद्यालय परिवार सामुदायिक रूपान्तरण भन्ने संस्थाको प्रतिनिधि हुनुहुन्छ, उहाँहरूको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्णले यो विद्यालयलाई रोजिदिनु भयो, रोजिदिने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ आउँदा दिनमा पनि यस्ता खालका कार्यक्रममा यहाँहरूको सदैव साथ र सहयोग हुनेछ भन्दै आजको यस सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।